नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। न्यायपालिकामा देखिएको समस्याको समाधान सरकारवाला निकायहरूले गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको भनाई। आइतबार नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालद्वारा न्यायपालिकाको विवाद छिट्टै समाधान हुने विश्वास। विवाद न्यायिक क्षेत्रको मात्र सरकारको विषय नभएर राज्यको नै प्रत्यक्ष सरकारको विषय भएको भनाई। अदालतको विषयमा सरकारमा रहेका 5 गठबन्धनहरूले छलफल गरेको बताउँदै सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्न आग्रह। धेरै मानिसले न्याय पाउन नसकिरहेको भन्दै छिटो भन्दा छिटो समस्याको समाधान हुने नेपालको दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसन र कानून व्यवसायीहरू महिना दिन यता आन्दोलनमा। प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको भनाई। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रममा शाक्यको सम्बोधन। प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा प्रधान न्यायाधीश पदमा हालसम्म कायम रहेको भए पनि व्यवहारिक रूपमा भने सो पदमा नरहेको जिकिर। आगामी दिनमा न्यायपालिकामा गरिने नियुक्ति वैज्ञानिक ढंगले गर्नुपर्ने अधिवक्ता अनन्तराज लुइटेलको भनाई। अहिले न्यायपालिकाको मान सम्मान र प्रतिष्ठा समाप्त भएको दावी। बारको आन्दोलनलाई न्यायपालिका सुधारको कोशे ढुङ्गा साबित गराउनु पर्नेमा जोड। प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको अधिवक्ता पदम बहादुर श्रेष्ठको टिप्पणी। कानून व्यवसायीको आजसम्मको कुनै पनि आन्दोलन असफल नभएकाले प्रधान न्यायाधीश विरुद्धको यो आन्दोलन पनि सफल हुने दावी। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना। नेपाली कंग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। आइतबार काठमाडौँमा पौडेलद्वारा लिखित हाते पुस्तक कंग्रेसको अबको बाटो रूपान्तरणको 10 सूत्र सार्वजनिक। कंग्रेस संस्थापन पक्षले निर्वाचनको क्रममा सत्ताको प्रयोग गर्दै आफू अनुकूल गरिरहेको भन्दै पौडेलको आपत्ति। राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता रहेको वरिष्ठ नेता पौडेलको भनाई। राजनीतिक दलका कारण निमुखा जनताको अधिकारमाथि हस्तक्षेप भएको दावी। दलको सदस्यलाई विशेष सहुलियत दिने तर निमुखा जनताको अधिकार कुण्ठित गरिने अवस्था रहनु चिन्ताको विषय भएको तर्क। लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएर सत्तामा पुग्ने व्यक्तिको असीमित महत्वाकांक्षाले लोकतन्त्रमाथि नै संकट पैदा हुने खतरा रहेकाले यस्तो प्रवृत्तिबाट लोकतन्त्र जोगाउने प्रयत्न गर्नुपर्नेमा जोड। काठमाडौँ उपत्यकाको सम्पदा र संस्कृतिको संरक्षण र प्रवर्धनमा ज्यापु समुदायको ठूलो योगदान रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 18औं ज्यापु दिवसको निमन्त्रणा हस्तान्तरण गर्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका पदाधिकारीहरूसँग देउवाको छलफल। विभिन्न समुदायले आफ्नो भाषा, वेशभूषा, सम्पदा, संस्कृतिको जगेर्ना गर्नुपर्नेमा जोड। आउँदो पौष 4 गतेका दिन बसन्तपुरमा मनाइने ज्यापु दिवसमा प्रधानमन्त्री देउवालाई प्रमुख आतिथ्यका लागि निमन्त्रणा। बाजागाजा सहित माटोको भाँडोमा चामल, चाँदीको सिक्का र सिंगो सुपारी राखी कोषका अध्यक्ष मंगलकृष्ण सिंहद्वारा परम्परागत रूपमा निमन्त्रणा। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कार्यकालमा नेपाल सरकारबाट आर्थिक वर्ष 2057-58मा ज्यापु समुदायको बाजा संरक्षणको लागि 12,60,000 रुपैयाँ प्राप्त। न्याय क्षेत्रमा देखिएको विवादबारे सत्तारूढ दलका शीर्ष नेताहरूबीच छलफल। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता। केही दिनअघि बार पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री देउवाद्वारा न्यायालयमा देखिएको विवादका बारेमा 2-3 दिनभित्रै गठबन्धनमा छलफल हुने आश्वासन। आइतबार बालुवाटारमा गठबन्धनमा सहभागी दलका नेतृत्वसँग छलफल गरी विवाद समाधान गर्न एकमतको प्रयास। न्यायालयमा भएको विवादलाई सहकार्य मार्फत हल गर्न गठबन्धन दल सहमत। जाजरकोटमा आइतबार बिहान बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 25 जना घाइते। मृत्यु हुनेहरूमा मार्कुम पश्चिम 8 बीस कोट नगरपालिका 4 की 24 वर्षीय सन्ध्या मल्ल शाही र उनकी 4 वर्षीय छोरी दिव्या शाही, जाजरकोटको नलगाड नगरपालिका 3 करुवाका 25 वर्षीय शेर बहादुर परियार। त्यस्तै कुशे गाउँपालिका 9 की 18 वर्षीय अनिला नेपाली र सप्तरीका 40 वर्षीय गंगाराम यादवको मृत्यु भएको जाजरकोट प्रहरीको भनाई।
बाँकेको नेपालगञ्जदेखि जाजरकोट हुँदै रुकुम रानी बजार गइरहेको ना 6 ख 2757 नम्बरको बस आइतबार बिहान 2:30 बजे जाजरकोटको भेरी नगरपालिका 13 कुदुमा दुर्घटना। घाइतेहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार जारी, 3 जनाको अवस्था गम्भीर। गम्भीर घाइतेको हेलिकप्टर मार्फत उद्धार गरी नेपालगञ्जमा उपचार हुँदै। आगामी पौष 2, 3 र 4 गते ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला तथा प्रदर्शनी हुने। नेपाल घरेलु तथा साना उद्योग महासंघद्वारा आइतबार पत्रकार सम्मेलन गरी महासंघ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायीहरूसँगको संयुक्त पहलमा ढाका कपडा प्रदर्शनीको आयोजना। काठमाडौँको थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा हुने प्रदर्शनीमा 25वटा स्टलमा ढाकाका वस्तुहरू र 15वटामा अल्लोका उत्पादन राखिने। थोरै पुँजी, परम्परागत प्रविधि र स्थानीय जनशक्तिमा आधारित सहजै सञ्चालन गर्न सकिने ढाका उद्योगले रोजगारी सृजना गर्नुका साथै आयातित कपडाहरूलाई समेत प्रतिस्थापन गर्न सहयोग। जनजीवन र संस्कृतिसँग जोडिएको ढाका नेपालको मौलिक उत्पादन भएको नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम प्रसाद गिरीको भनाई। ढाका उद्योगले विशेष गरी महिलाहरूलाई बढी रोजगारी प्रदान गरेको भन्दै ढाकालाई राष्ट्रिय उद्योगका रूपमा प्रवर्धन गर्नुपर्ने अध्यक्ष गिरीको भनाई। ढाका व्यवसायको वर्तमान स्थितिमा देखा परेका समस्या र समाधानका लागि छलफल गर्ने उद्देश्यले ढाका उद्यमी व्यवसायीहरूले राष्ट्रिय भेला गर्दै। हरेक वर्ष जस्तै यस वर्ष पनि महिला हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा विभिन्न गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम सुरु। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत नेपालमा पनि अहिले महिलाका सवालमा आवाज मुखरित गर्न विभिन्न बहस, गोष्ठी र अन्तर्क्रिया। नेपालमा कोरोना भाइरसको प्रभाव बढी महिलामा नै परेको तथ्याङ्क, रोजगारीबाट निकालिनेमा पनि महिला नै बढी। कोरोनाका कारण आर्थिक अभाव झेल्न नसकी आत्महत्या गर्ने महिलाको संख्या बढ्यो। कोरोनाका कारण धेरै किशोरी तथा बालिकाहरू पठन पाठनबाट वञ्चित। पछिल्लो समय हिंसाका घटनाहरूको अभिलेख बढेका कारण समाजमा जागरण ल्याउने उद्देश्यका साथ नेपालमा पनि प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति समीक्षा पछिको पहिलो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक भारी अङ्कले गिरावट। मौद्रिक नीतिको समीक्षामा 4 देखि 12 करोडको सीमा संशोधन नभएपछि शेयर बजारमा भारी गिरावट। आइतबार नेप्से परिसूचक 80.29 अङ्कले घटेर 2651.49 अङ्कमा। राष्ट्र बैंकको मौद्रिक नीतिले व्यवस्था गरेको 4-12 करोडको नीति समीक्षामा संशोधन हुने शेयर लगानीकर्ताको अपेक्षा। मौद्रिक नीतिको समीक्षामा 4-12 करोडको सीमा संशोधन नभएपछि शेयर बजारमा भारी गिरावट। राष्ट्र बैंकले मौद्रिक नीतिमा शेयर धितो कर्जा 4 करोडदेखि 12 करोडसम्म मात्र लिन पाउने व्यवस्था। आइतबार कारोबारमा आएका 234 कम्पनीको 1,19,03,202 किता सेयर 5 अर्ब 83 करोड 51 लाख 35,055 रुपियाँ बराबरको सेयर कारोबार। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स समेत 14.19 अङ्कले घटेर 501.45 अङ्कमा। ब्याङ्किङ समूहको 34.97, विकास बैंक 267.09, जलविद्युत 132.02, फाइनान्स 68.08 अङ्कले घट्यो। निर्जीवन बीमा 385.94, माइक्रो फाइनान्स 139.4 र जीवन बीमा समूहको उपसूचक 538.03 अङ्कले गिरावट। आइतबार कारोबारमा आएका 6 कम्पनीको मात्रै सेयर मूल्यमा वृद्धि। ICFC finance, Samding power company, Nirdhan Utthan लघुवित्त र नेपाल एसबीआई ब्याङ्कको सेयरमा वृद्धि। सबैभन्दा बढी महालक्ष्मी विकास ब्याङ्कको 29 करोड 81 लाख रुपियाँको सेयर कारोबार। नेपाल पुनर्बिमा कम्पनीको 23 करोड 48 लाख, नेसनल हाइड्रो पावरको 22 करोड 85 लाख, नेपाल टेलिकमको 19 करोड रुपियाँको सेयर किनबेच। विश्व व्यापार संगठन डब्ल्यूटीओको 12औं मन्त्रीस्तरीय सम्मेलन आइतबारबाट स्विजरल्यान्डको जिनेभामा सुरु। सम्मेलनमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईको प्रतिनिधित्व। सम्मेलनमा बहुपक्षीय व्यापारलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा छलफल गरिने मन्त्रालयद्वारा जानकारी। डब्ल्यूटीओ मार्फत विकास साझेदारी निकायसँग विशेष प्याकेज उपलब्ध गराउने विषय नेपालको तर्फबाट राखिने मन्त्रालयका उपसचिव अमृत लम्सालको भनाई। अल्पविकसित राष्ट्रहरू एलडीसीबाट स्तरोन्नति हुन लागेको मुलुकले व्यापारमा पाउने ड्युटी र कोटा फ्रीको विषय छलफल गरिने।
विश्व बजारमा स्वदेशी उत्पादनको निर्यात कसरी बढाउने, नेपालले पाउँदै आएको सुविधालाई निरन्तरता दिँदै थप गर्ने, समग्र वैदेशिक व्यापार सहजीकरण गर्ने विषयमा सम्मेलनमा छलफल हुँदै। सम्मेलनको क्रममा नोभेम्बर 28मा 10औं चाइना राउन्ड टेबल छलफल पनि हुने। डब्ल्युटिओका सदस्य मुलुकहरू छलफलमा सहभागी। डब्ल्युटिओको सदस्य राष्ट्रमा 164वटा देशहरू। नेपालले सबैभन्दा धेरै छिमेकी मुलुक भारत र चीनसँग व्यापार गर्दै आएको तथ्याङ्क सार्वजनिक। पश्चिम बंगालको नदिया जिल्लामा मेटाडोर कार दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु, 5 जना घाइते। दाह संस्कारको लागि हिँडेको उनीहरूको घटनास्थलमै मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। नदिया जिल्लाको फुलबारी क्षेत्रमा दुर्घटना भएको जानकारी। परगनाको बगडाबाट दाह संस्कारका लागि गइरहेको मेटाडोर कार पार्किङ गरी राखिएको ढुङ्गाले भरिएको लरीसँग ठोकिएको सञ्चार माध्यमहरूको भनाई। कारमा करिब 35 मानिस सवार, घाइते 5 जनाको अवस्था गम्भीर। उपचारका लागि सबैलाई शक्तिनगर जिल्ला अस्पताल पठाइएको हंसखली प्रहरीको जानकारी। बाक्लो हुस्सु र गाडीको तीव्र गतिका कारण दुर्घटना भएको स्थानीयको भनाई। इजरायलले सबै विदेशी नागरिकहरूका लागि आवागमनमा प्रतिबन्ध लगाउने। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमका कारण पूर्व तयारी र रोकथामका लागि विदेशी नागरिक प्रवेशमा प्रतिबन्ध। इजरायलद्वारा सबै नाकाहरू समेत बन्द गराउने निर्णय। इजरायलमा पनि दक्षिण अफ्रिकामा देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भेटियो। सरकारी स्वीकृति रहेको प्रतिबन्ध 14 दिनसम्म रहने प्रधानमन्त्री नाफ्ताली बेनेटद्वारा जानकारी। प्रतिबन्ध स्वीकृत भएसँगै सोमबार रातिदेखि लागू हुने गरी 14 दिनका लागि विदेशी नागरिकको आवागमनमा प्रतिबन्ध रहने। यस अवधिमा नयाँ भेरिएन्ट कति खतरनाक छ भन्ने जानकारी आउने अधिकारीहरूको विश्वास। दक्षिण अफ्रिकाबाट फर्किएका व्यक्तिमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको शंकास्पद संक्रमित भेटिएपछि जर्मनीमा पनि उच्च सतर्कता। भारतद्वारा पनि दक्षिण अफ्रिका, बोत्सवाना र हङकङबाट आउने यात्रुको स्वास्थ्य परीक्षण गर्न निर्देशन। नेपाल आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन सफल। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत युएसँग 48 रनले पराजित। प्रतियोगिता अन्तर्गत नेपालले 5 मध्ये केवल 3 खेलमा मात्रै जित हासिल गर्न सक्यो। नेपाल यसअघि हङकङसँग पनि पराजित। जितका लागि चाहिएको 128 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरको 2 बल बाँकी छँदा अल आउट हुँदै केवल 79 रन बनाउन सक्यो। नेपाललाई पराजित गरेको युएद्वारा लगातार 5 खेल जित्दै ग्लोबल छनौटमा स्थान सुरक्षित। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 15 रन जोडिन्। सीता राणा मगरले 13 रनको योगदान गरिन्। सरिता मगर 8, काजल श्रेष्ठ 8, अप्सरी बेगम 4, कविता कुवर 4, करुणा भण्डारी 2, कप्तान रुबिना छेत्री 2, कविता जोशी 1 रनमा आउट। युएका लागि समाइरा धरनी धर्काले सर्वाधिक 4 विकेट हात पारिन्। यसअघि दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा टस हारेर युएले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 127 रन जोडेको थियो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।